जस्तै स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 बाट जति पनि मतदाता हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई जिताएर पठाउने आधार के छ त? कति? दर्शकवृन्द नमस्कार, यति बेला हामी स्याङ्जा वालिङमा छौँ र यहाँलाई थाहा नै छ देश चुनावमा होमिएको अवस्था छ र फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष तर्फबाट आज मनोनयन प्रक्रिया सुरु भएको छ। अर्थात् सरल भाषामा बुझ्दाखेरि चाहिँ आज दर्ता प्रक्रिया आज सुरु भएको छ र स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 बाट नेपाली कम्युनिस्ट पार्टी अर्थात् पूर्व माओवादीबाट पदम बहादुर विश्वकर्मा चाहिँ उम्मेदवारमा चयन हुनुभएको छ र यति बेला उहाँले चाहिँ पार्टी दर्ता गराएर आइसक्नु भएको छ, उम्मेदवार दर्ता गराइसक्नु भएको छ। हजुर सर नमस्कार।
हजुर नमस्कार।
सर थोरै यता आउनुहोस् त, थोरै हामी थोरै यसलाई थोरै यता आउनुहोस्। सरको शुभ नाम भन्नुहोस् न सर।
मेरो पदम बहादुर विक हो।
क्षेत्र नम्बर 2 भित्र रहेका जति पनि मतदाताहरू छन् है, अब उहाँप्रति उहाँहरूले चाहिँ के छ, अब तपाईँले चाहिँ अब यो निर्वाचनमा भारी मतले चाहिँ विजयी गर्न सक्ने चाहिँ आधार के छ?
एउटा कुरा त यहाँका मतदाताहरू, आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू
हजुर, हजुर हजुर
अत्यन्त विवेकसम्मत हुनुहुन्छ भन्ने लाग्छ। स्याङ्जा एउटा शिक्षित र प्रगतिशील दृष्टिकोण भएको समाज हो।
हजुर।
यहाँका जनताहरू 77वटा जिल्लामध्ये साक्षरताको दृष्टिकोणबाट अत्यन्त विवेकी जनता भनेर हामीले गौरवान्वित हुन्छौँ। म यहीँ जन्मेको एउटा चाहिँ यहीँ हुर्केको एउटा पात्र भएको कारणले गर्दाखेरि मैले चाहिँ विगत 25 वर्षदेखि नेपाली समाजको रूपान्तरण, लोकतन्त्र, गणतन्त्र स्थापनाको निमित्त गरेको सङ्घर्ष, त्याग बलिदानसहित आफूलाई होमेको एउटा चाहिँ पात्र भएको कारणले गर्दा पनि मैले अहिलेसम्म जनप्रतिनिधिको रूपमा हामीले अरू पार्टी गठबन्धनका नाममा हामीले दुईवटै पार्टीहरूलाई हामीले सहयोग गऱ्यौँ र यसपटक पार्टी नहेरिकन सबै मतदाताहरूले एउटा पात्र हेरेर एउटा चाहिँ हेरेर मत हाल्नुहुनेछ र हामीलाई अत्यधिक रूपमा विजयी गराउनुहुनेछ भन्ने मैले चाहिँ
जस्तै ओके, जस्तै अब पछिल्लो समय अब सञ्जालमा पनि देखिन्छ अरू दलभन्दा नेपाली कम्युनिस्ट पार्टी अर्थात् पूर्व माओवादी अलिक पछि परेको हो सर, अरूभन्दा अलि चाहिँ कम चर्चामा रहेको हो स्याङ्जा जिल्लामा क्षेत्र नम्बर 2 मा।
विश्वास लिएको छु। अब यो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो र मेरो जनताले त्यो स्तरको मूल्याङ्कन गरेका छन् भन्ने लाग्दैन, किनभने माओवादी नेपाली कम्युनिस्ट पार्टी एउटा अहिलेको राजनीतिक परिवर्तनको एउटा संवाहक पार्टी हो।
जनताले मूल्याङ्कन, हजुर।
हैन, अहिले जति पनि परिवर्तनका उपलब्धिहरू छन् त्यसको मुख्य चाहिँ एउटा चाहिँ वाहककर्ता माओवादी भएको कारणले गर्दाखेरि पनि त्यस र नयाँ संविधान जो बनेको छ त्यसको कार्यान्वयन पनि हुन सकेन कि राम्रोसँग।
हजुर हजुर।
त्यो जनताले सबै स्तरमा महसुस गरिरहेका छन्।
हजुर।
हैन, त्यसको त्यो निराशाको परिणामस्वरूप जो जेनजी विद्रोह भयो, त्यो जेनजी विद्रोहको म्यान्डेट बोक्ने पार्टी पनि माओवादी नेपाली कम्युनिस्ट पार्टी हो।
हजुर। त्यो अब अहिलेको यो निर्वाचनमा यदि तपाईँलाई स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 बाट तपाईँलाई यहाँका जनताले भारी मतबाट विजयी गराएर तपाईँलाई पठायो भने भोलि चाहिँ जनताको लागि चाहिँ तपाईँले के गर्ने र तपाईँको एजेन्डा के छ तपाईँको खास?
अब एउटा प्रतिनिधि सभाको सदस्यले गर्ने एउटा आफ्नो दायित्व त छँदैछ।
हजुर।
मुख्य कुरो जनतामा छाएको अहिले जुन निराशा छ नि, त्यो निराशालाई मैले मेरो बलबुताले र मेरो क्षमताले भ्याएसम्म मैले चिर्ने प्रयत्न गर्छु।
हजुर हजुर,
एउटा त्यो भनेको चाहिँ लोकतन्त्रप्रतिको निराशा, भ्रष्टाचार, होइन, जहाँ जुन एउटा चाहिँ हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरू त्यो भ्रष्टाचारको आहालमा डुब्दै गरेका हामीले दृश्यहरू हामीले देखिराखेका छौँ।
हजुर हजुर, हजुर हजुर।
यही स्याङ्जाको पनि अपवाद हुन सकेन कि।
हजुर। जस्तै तपाईँलाई
त्यो कारणले गर्दाखेरि मैले निष्ठा र एउटा चाहिँ इमान्दारिताका साथ जनताका मुद्दाहरू मैले सदनसम्म लैजाने र यहाँका भौतिक विकास निर्माणदेखि होइन सामाजिक न्यायको एउटा प्रक्रियासम्म मैले चाहिँ सशक्त ढङ्गले आवाज बुलन्द गर्ने एउटा चाहिँ उद्देश्य लिएको छु।
हजुर।
त्यो कुरालाई यहाँ सबैले बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ।
जस्तै स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 बाट जति पनि मतदाता हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई जिताएर पठाउने आधार के छ त? कतिको विश्वास त हुनुहुन्छ जनताले तपाईँलाई कतिको विश्वास गर्ने, के आधारले विश्वास गर्ने?
पहिलो कुरो हाम्रो पार्टी सङ्गठन हो।
हजुर
दोस्रो कुरो हाम्रो एउटा चाहिँ एजेन्डा हो, मुद्दा हो हैन। अब र तेस्रो कुरो फेरि चाहिँ यो चुनावी प्रक्रियाले संसदीय राजनीति अलि बढी चाहिँ बहकाममा पर्ने हो कि हैन, मान्छेहरूले एजेन्डा छैन, योगदान छैन, तर पनि एउटा स्टन्टबाजीका भरमा प्रचारात्मक ढङ्गले मात्रै जाने संस्कृति छ एउटा हैन। र हामी त्यसलाई क्रस गर्ने गरी हैन हाम्रो योगदान, हाम्रो वैचारिक एजेन्डा र हाम्रो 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 आधारभूत वर्ग, उत्पीडित वर्ग छ, त्यो नै एउटा चाहिँ हो आधार हो भन्ने मलाई लाग्छ। मैले यति भन्न चाहन्छु।
ओके, ठ्याक्कै भन्नु मिल्छ, तपाईँको प्रतिस्पर्धा कोसँग होला भन्नु मिल्छ? क्षेत्र नम्बर 2
अब मैले प्रतिस्पर्धाको रूपमा त मान्छेहरूले अब मूल कुरा ठुला पार्टीहरू नै भन्ने छन्। अहिले ठुला पार्टीहरूमा को कारणले गर्दाखेरि, उहाँहरूको राजनीतिक असफलताको कारणले गर्दाखेरि उहाँहरूको अहिले जेनजीको जुन ऊ छ नि, अब युवाहरूप्रति को एउटा होइन सामान्य कुरालाई पनि ठिक ढङ्गले निरूपण गर्न नसक्ने अयोग्य हो उहाँहरू, असफल हो होइन।
हजुर हजुर हजुर।
नेपालको उहाँहरू डेट एक्सपायर भइसक्नु भयो, काङ्ग्रेस एमालेहरू, नेपाली Congress date expire party हो।
ए Congress UML date expire.
उहाँका नेताहरू होइन।
तपाईँहरू पनि पुरानो पार्टी हो नि त तपाईँहरू।
हाम्रो पुरानो पार्टी चाहिँ तपाईँले पुरानो देख्न सक्नुहोला, तर हाम्रो पार्टी चाहिँ परिवर्तनको वाहक पार्टी हो। एजेन्डा मुद्दाको हिसाबले हामी सधैँ नयाँ मुभमेन्टसँगै हामी अगाडि बढिरहने गतिशील पार्टी भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ एउटा चाहिँ पुरानो भन्न मिल्दैन होइन। यो कुरालाई चाहिँ आत्मसात गरिदिनु पर्यो कि त्यो मुख्य।
ओके, thank you. ल, तपाईँलाई चाहिँ एकदम शुभकामना छ, जितको शुभकामना छ है।
हजुर, धन्यवाद। हजुर, यहाँ र यहाँको मिडियालाई फेरि पनि म भन्छु, आम स्याङ्जावासी क्षेत्र नम्बर 2 का आम आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकपटक फेरि चाहिँ अनुरोध गर्न चाहन्छु, यसपटक हाम्रो पार्टीको एउटा चाहिँ चुनाव चिन्ह तारामा मतदान गरेर होइन हामीलाई चाहिँ अत्यधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने मैले आशा विश्वाससहित यहाँहरूको बिचमा आउनेछु, यहाँहरूको बिचमा सुख दुःख सँगसँगै हुनेछु। र मुख्य कुरो मैले आफ्नो योग्यता, क्षमता र इमान्दारिताका साथ मैले यहाँहरूको मुद्दालाई चाहिँ राष्ट्रिय स्तरमा उठाउनेछु। यहाँको विकास, भौतिक विकास र दुइटै मानसिक विकास अथवा नागरिकको चाहिँ एउटा चाहिँ होइन व्यक्तित्वको विकासलाई मैले उठाउने गरी दुइटै विकासलाई ध्यान दिएर मैले अगाडि बढ्नेछु। यति प्रतिबद्धता गर्छु। धन्यवाद।
Okay, thanks sir.